सियावर रामचन्द्र भगवानको जय। जय श्री राम। श्री रामनवमी महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ र हजुरहरूले बुझ्न सक्नुहोस्, गर्न सक्नुहोस् भनेर स्कन्द महापुराणमा बताइएका ती कर्महरूलाई म तीन भागमा बाँडेर गर्नुपर्ने तीन कर्महरूको विषयमा बताउनेछु, जसलाई श्रद्धापूर्वक गर्नाले सर्वप्रथम हामीलाई भगवान श्री रामको अनन्त कृपा प्राप्ति हुनेछ र हाम्रा जीवनका दुःख दरिद्रता कष्टहरू भगवानले हरण गरिदिनुहुनेछ र हाम्रो मानव जीवन धन्य भएर भगवान धामको अधिकारी हुनेछ। भगवत धामको अधिकारी बनाउने मोक्ष प्रदान गर्न समर्थ ती कर्महरूको विषयमा जानकारी गराउँदै हामीले कति बजे भगवानको दिव्य आराधना गर्नका लागि उत्तम समय रहनेछ त्यो पनि जानकारी गराउनेछु भने हामीले यस दिनका दिनमा कर्मसँगै भगवानका यी 16 नामहरू म बताउनेछु, जसलाई हजुरले सुन्नुभयो, उच्चारण गर्नुभयो भने हाम्रो पूजा सफल हुनेछ, हाम्रो व्रत सफल हुनेछ र हाम्रो मानव जीवन सफल हुनेछ। त्यस्ता दिव्य 16 नाम समेतको उच्चारण गराउँदै सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। सधैँ झैँ म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा यो श्री राम नवमी महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै तपाई हामीलाई भगवान श्री रामको अनन्त कृपा प्राप्ति होस् र हाम्रो मानव जीवन सफल होस्, यही भगवानसँग कामना गर्दै सम्पूर्णमा यो श्री राम नवमी महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल चैतको 24 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 6 को दिनमा चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि, जसलाई हामी श्री राम नवमी महापर्व भन्ने गर्दछौँ। यस दिनका दिनमा हामीलाई नवमी तिथि प्राप्त भएको छ 44 घडी 51 पला, अर्थात् हामीलाई यस दिनका दिनमा राति 11 बजेर 47 मिनटसम्म नवमी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि दशमी तिथि लाग्नुहुनेछ, जसलाई हामी श्री राम नवमी पर्व भन्ने गर्दछौँ। यसै दिनका दिनमा उनै भगवान श्रीमन नारायण यस धरामा परित्राणाय साधुनाम जातो रामः स्वयं हरि भनेको छ, अर्थात् समस्त सज्जनहरूको रक्षा गर्नका लागि विप्रधेनु सुर सन्तहित लिन्ह मनुजावतारा, अर्थात् ब्राह्मण, गाई, साधु, सन्त, सज्जन भक्तहरूको रक्षाका लागि भगवान यस धरामा प्रकट हुनुभएको श्री राम नवमी पर्व पर्न गएको छ। हामी समस्त भक्तहरूका लागि यो अत्यन्त ठुलो उत्सवको दिन हो, अत्यन्त पावन दिन हो। वर्षमा यस्ता केही दिनहरू आउने गर्दछन् जस दिनका दिनमा हामी ठुलो उत्सव गर्ने गर्दछौँ। त्यो उत्सवहरूमध्ये यो दिन पनि अत्यन्त ठुलो उत्सवको र उत्साहको र भक्तिको व्रत उपासनाको दिन रहेको छ। श्री राम नवमी पर्व परमात्माको जन्मोत्सव रहेको छ। अब यस दिनका दिनमा के गर्ने, कसरी गर्ने सम्पूर्ण विषयमा जानकारी गराउँदछु। अब तीन कर्म भनेको थियो, त्यो पहिलो कर्म के छ भने हामीले यस दिनका दिनमा आफ्नो नजिकैको ताल तलैया केही छ, गङ्गाजल छ, घरमै मिसाएर भए पनि गङ्गाजीमा जान सके पनि जे सकिन्छ, हामीले यस दिनका दिनमा बिहान चाँडै उठेर नुहाइधुवाइ गर्नुपर्दछ। त्यस स्थानमा गएर वा घरमै हामीले श्रीराम नामको उच्चारण गर्दै यस दिनका दिनमा स्नान गर्नु अझै राम्रो हुन्छ। हेर्नुहोस्, राम नामको महिमा स्वयं रामले पनि भन्न सक्नुहुन्न अरे, त्यति धेरै महिमा छ। हेर्नु, त्यही भएर त हामी यो शरीर छुटेपछि कसैलाई लैजाँदैछ भने राम नाम सत्य हो भनिन्छ नि। राम नाम नै वास्तवमा सत्य हो, अरू सबै असत्य हो। हामीलाई पार लगाउने, यो मानव जीवनलाई सफल बनाउने भगवानको नाम रहेको छ। काशीमा मरियो भने के हुन्छ अरे भने जस्तोसुकै पापीले पनि भगवानको धाम पाउँछ। अब त्यो भगवानको धाम पाउने उपाय के रहेछ त भन्दा भगवान शङ्करले स्कन्द महापुराणमा स्वयं भन्नुभएको छ, त्यो मन्त्र भनेको तारक मन्त्र हो अरे। मर्दै गरेको व्यक्तिलाई काशीमा स्वयं भैरवले कानमा एउटा तारक मन्त्र भनिदिनुहुन्छ अरे। त्यो मन्त्र के रहेछ त भन्दा भगवान समक्ष स्वयं शङ्कर भगवान के भन्नुहुन्छ भने अहं ददामि ते मन्त्र तारकस्योपदेशतः श्रीराम राम रामेति एतत् तारक मुच्यते भनेर भन्नुहुन्छ। हे प्रभु, मैले तारक मन्त्र प्रदान गर्दछु, त्यो तारक मन्त्र त हजुरकै नाम हो, श्रीराम राम राम एति, राम इति रामेति। श्रीराम नामको तीन पटक उच्चारण, श्रीराम राम राम। यो महामन्त्र नै जीवलाई भवसागरबाट पार पुर्याउने महामन्त्र रहेको छ। हेर्नुहोस्, यसको नाम उच्चारण गर्नुहोस्, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भन्नुहोस्।
राम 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 उच्चारण गर्नुहोस्। उच्चारण गर्न पनि सजिलो, कति हो कति महिमा रहेको छ श्री राम नामको महिमा। यति भनेर स्वयं ब्रह्माजी स्वयं राम पनि बताउन सक्नुहुन्न, मैले अगाडि भने। त्यस कारणले गर्दा राम नामको यस दिनका दिनमा उच्चारण गर्नुहोस् र स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोस्। पुरुषहरूले सेता वस्त्रहरू धारण गर्नुहोस्, नारीहरूले राता वस्त्रहरू, सौभाग्यवती नारीहरूले अन्यले कालो वस्त्र छोडेर, निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नु, हल्का श्रृङ्गार गर्नु र हामीले यस दिनका दिनमा यसरी शुद्ध पवित्रता स्नान आदि कर्महरू गर्नु, सूर्यलाई अर्घ दिनु। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्मको विषयमा जानकारी लिँदा हामीले कति बजे भगवान श्रीरामको पूजा आराधना गर्ने त भन्दाखेरि भगवानको पूजा आराधना गर्नका लागि जसरी भगवान श्रीकृष्ण रातिको 12 बजे प्रकट हुनुभएको थियो भनिन्छ मध्यरातमा, त्यसै गरी मध्याह्न कालमा भगवान श्रीराम प्रकट हुनुभएको अर्थात् लगभग दिउँसो 12 बजेको समयमा भगवान प्रकट हुनुभएको थियो। त्यसै कारणले गर्दा हामीले मध्याह्न कालमा दिउँसो 12 बजेको समय आसपासमा हामीले भगवान श्रीराम प्रकट हुनुभयो भन्ने भावना गरेर उत्सव गर्नु, भगवानको पूजा आराधना गर्नु सर्वोत्तम हुने गर्दछ। यसरी नै हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब यस दिनका दिनमा हामीले जसले व्रत लिन सक्छौँ, जो उपासना गर्न सक्छौँ, केटाकेटी बुढाबुढी रोगीले व्रत लिनुपर्ने अनिवार्यता छैन, तर अन्य भक्त सज्जनहरूले व्रत लिनु अत्यन्त उत्तम हुन्छ। हजुरका सम्पूर्ण मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहुन्छ र यो दिन भनेको चैत्र नवरात्रको अन्तिम दिन पनि हो। त्यस कारणले गर्दा पनि एक दिन भए पनि नवरात्रको व्रत हुन जान्छ, भगवानको उपासना हुन जान्छ। यसले हामीलाई सर्वत्र सर्वत्र कल्याण प्राप्ति हुन्छ र हाम्रा मनोकामनाहरू परिपूर्ण हुन्छन्, यो मानव जीवन सफल हुन्छ। त्यसै कारणले गर्दा हजुरहरूले बिहान आफ्नो नाम गोत्र बोलेर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज श्रीराम नवमीको व्रत उपासना गर्दछु, साथमा भगवतीको पनि म पूजा आराधना गर्दछु भनेर यसरी सङ्कल्प गर्न सक्नुहुन्छ। जसलाई हतार छ, ड्युटी जानुपर्ने त्यस्तो बाध्यता छ, उहाँहरूले बिहानकै समयमा पनि भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ, किनकि भगवान यसै दिनका दिनमा प्रकट हुनुभएको हामीले स्मरणको रूपमा उपासना गर्ने हो। त्यस कारणले गर्दा हजुरले बिहान पनि पूजा आराधना गर्न सक्नुहुन्छ। तर जसले विशेष रूपमा गर्दै हुनुहुन्छ, दिनै छुट्याएर हजुरहरूले गर्न सक्ने सम्भावना छ, उहाँहरूले मध्याह्नकालमा गर्नुहोला। र हजुरहरूले बिहानको आफ्नो नित्य पूजा गर्ने, आराधना गर्ने कर्महरू गर्नुहोस् र मध्याह्नकालमा भगवान प्रकट हुनुभयो भन्ने भावनाले बालगोपाल स्वरूपमा वा चाहिँ कुनै पनि भगवानका फोटा, मूर्ति, तस्बिर जे छन् तीमा हामीले पूजा आराधना गर्न सक्छौँ। पहिला दियोको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस्। त्यसपछि भगवानको प्रतिमालाई हे परमात्मा आज हजुर प्रकट हुनुभयो भन्दै राम नाम उच्चारण गर्दै भगवानलाई विभिन्न पञ्चामृतहरूले, गङ्गाजलहरूले स्नान गराइदिनुहोस्, पुष्पास गरेर नयाँ नयाँ वस्त्रहरू धारण गराइदिनुहोस्, भगवानलाई चन्दनहरू अर्पण गरिदिनुहोस्, राता पहेँला पुष्पहरू, तुलसी पत्रहरू, विविध प्रकारका चाहिँ सुगन्धहरू भगवानलाई अर्पण गरिदिनुहोस्। त्यसपछि भगवानलाई चाहिँ जौ तिलहरू अर्पण गरिदिनुहोस्, विविध जो भगवानका प्रिय चिजहरू छन् ती अर्पण गरिदिनुहोस्, धूप दीप नैवेद्य गर्नुहोस्। त्यसपछि भगवानको आरती गर्नुहोस्, जय जयकार गर्नु, प्रदक्षिणा गर्नु, प्रार्थना गर्नु भनेको छ। यही विधानले दिउँसोको 12 बजे र बेलुकाको 6 बजे, फेरि रातिको 12 बजे र भोलिपल्ट बिहान 3 बजेदेखि 6 बजेको भित्रमा गरेर 4 पटक हामीले पूजा आराधना गर्न सक्नु असाध्यै राम्रो। भगवानको सुनको प्रतिमा बनाएर यो 4 पटक पूजा गर्नु अझै राम्रो। र अझै के भनेको छ भने नरो राम नवम्यातु श्रीराम प्रतिमा परह विधानेन नरश्रेष्ठ संयुक्तो नात्र संशय भनेको छ। यस दिनका दिनमा सुनको प्रतिमा 4 पटक पूजा गरेर दशमीका बिहान एउटा सुयोग्य ब्राह्मणलाई, विद्वान ब्राह्मणलाई त्यो प्रतिमा हामीले यदि दान गर्न सक्यौँ भने हाम्रा जन्म जन्मान्तरका दुःख कष्ट आपत्ति विपत्ति भगवानले हरण गरिदिनुहुन्छ भनेको छ। प्रतिमा दानको ठुलो महिमा स्वयं अगस्त्य महामुनिले कला बताउनु भएको छ नि त, सुतीक्ष्ण नाम गरेका ब्राह्मणलाई यो विधान बताउनु भएको छ। हामी गर्न सक्ने इच्छा हुनुभएका महानुभावहरूले, श्रद्धा हुनुभएका महानुभावहरूले वार्षिक व्रत रत्नावलीमा श्री राम नवमी व्रत विधानमा यो कुरा उल्लेख गरिएको छ। स्कन्द महापुराणको यो अंश रहेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। भगवानको पूजा आराधना गर्ने, विशेष उत्सव गर्ने, यस प्रकारको हामी विधान यो दोस्रो कर्म रह्यो। अब तेस्रो कर्म के छ भने यस दिनका दिनमा राम नामको जप गर्ने, हरे राम हरे राम मन्त्रको चाहिँ कीर्तन गर्ने, यस दिनका दिनमा भगवानका नाममा केही दान पुण्यहरू गर्ने, उपासना गर्ने, यस दिनका दिनमा माछा मासु लसुन प्याजहरू नखाने, दिउँसोमा नसुत्ने, हैन, मैथुन नगर्ने अर्थात् यौन सम्बन्ध नराख्ने, भगवती महामायाको सिद्धिदात्री स्वरूपको यस दिनका दिनमा पूजा आराधना गर्ने, कन्याहरूलाई टिको लाएर धेरै धेरै दान दक्षिणा गर्ने, यस्ता कर्महरू यस दिनका दिनमा गर्नु सर्वोत्तम कर्म हो। यो तेस्रो कर्म। यसरी हजुरहरू अगाडि बढ्नुहोला र म हजुरहरूलाई भगवान श्रीरामका ती 16 नाम मन्त्रहरू बताउँछु, जसलाई हजुरहरूले उच्चारण मात्रै गरे पनि हुन्छ। यो नाम भन्दै भगवानका अङ्ग अङ्गमा पुष्पहरू अर्पण गर्न सक्नुहुन्छ, मिठाई मिष्टान्नहरू अर्पण गर्न सक्नुहुन्छ। यसले हजुरलाई अनन्त अनन्त कृपाको प्राप्ति हुन्छ। ती मन्त्रहरू के भन्दा पहिलो राम मन्त्र रहेको छ ओम श्री रामाय नमः, ओम श्री राजीवलोचनाय नमः, ओम श्री रावणान्तकाय नमः, ओम श्री वाचस्पतये नमः, ओम श्री विश्वरूपाय नमः, ओम श्री लक्ष्मणाग्रजाय नमः, ओम श्री विश्वमूर्तये नमः, ओम श्री विश्वामित्रप्रियाय नमः, ओम श्री परमात्मने नमः, ओम श्री कण्ठाय नमः, ओम श्री सर्वास्त्रधारिणे नमः, ओम श्री रघुनाथाय नमः, ओम श्री पद्मनाभाय नमः, ओम श्री दामोदराय नमः, ओम श्री सीतापतये नमः, ओम श्री सर्वात्मने नमः। यी 16 नाम मन्त्रहरू रहेका छन्। यी 16 नाम मन्त्रहरूलाई उच्चारण गरेर अगाडि बढ्नुहोला। र यस दिनका दिनमा यसरी हजुरहरूले भगवानको नाम उच्चारण गर्दै चिन्तन मनन गर्दै रात्रि जागरण गर्न सकेको असाध्यै राम्रो। सबै मिलेर गाउँ समाज मिलेर भजन कीर्तन धेरै ठाउँमा भएका हुन्छन्, सहभागी हुनुहोला। यसरी हजुरहरूले चाहिँ यस दिनमा अत्यन्त उत्सवका साथ गरेर भोलिपल्ट बिहान चाँडै गरेर उठेर स्नान गरेर नित्य भगवानको पूजा आराधना गरिसकेपछि व्रत लिएकाहरूले ब्राह्मण भोजन गराउने, हैन, जुन भगवानको पूजा गरेको सुनको प्रतिमायुक्त मूर्ति छ त्यो चाहिँ हामीले परमात्माको स्वरूप मानेर सद्ब्राह्मणहरूलाई दान गरिदिने गर्न चाहनेहरूले, नत्र भने परमात्मासँग क्षमा मागेर प्रभु अपराध भएको भयो दासलाई क्षमा गर्नुहोला भनेर परमात्मालाई प्रार्थना गरेर हामीले चाहिँ एउटा सिधा दान गर्ने, हैन, ब्राह्मणहरूलाई भोजन गराउने, यस्ता कर्महरू गरिसकेपछि हाम्रो व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्ने कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो हजुरहरूलाई रामनवमी पर्वको धेरै धेरै शुभकामनाका साथमा म धर्मराज अर्याललाई यस भिडियोबाट बिदा दिनुहोस्। ओम श्री रामाय नमः।